सुनापति गाउँपालिकाको स्वास्थ्य शाखाले पशुपति माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि निशुल्क स्यानिटरी प्याड वितरण गर्न थालेको छ। महिनावारी भएको बेला छात्रा विद्यार्थीहरूलाई निशुल्क स्यानिटरी प्याड प्रदान गरिएको स्वास्थ्य शाखाले जनाएको छ। महिनावारी भएको अवस्थामा छात्राहरू विद्यालय नआउँदा पढाइमा बाधा पुगेकाले नियमित विद्यालय आउने वातावरण सृजना गर्नका लागि स्यानिटरी प्याड वितरण गर्न सुरु गरिएको छ।
छात्राहरूलाई मनोवैज्ञानिक रूपमा सपोर्ट हुन्छ, जसको कारणले उहाँहरूलाई आफ्नो मानसिकता क्लियरका साथ अध्ययनमा लाग्नलाई सपोर्ट मिल्छ भने स्वास्थ्यसँग सम्बन्धित अलिकति महिलासँग सम्बन्धित समस्याहरू चाहिँ निराकरण हुन्छ।
पहिले महिनावारीका समयमा छात्रा विद्यालय आउन छोडेपछि स्थानीय तहको सक्रियतामा विद्यालयमा नै छात्रालाई प्याड उपलब्ध गराउन थालिएपछि विद्यार्थीको पढाइमा बाधा नपर्ने मात्र नभई आफ्नो स्वास्थ्यको सवालमा पनि छात्राहरू चनाखो बन्न थालेको विद्यालयकी शिक्षिकाको भनाइ छ।
मेन्सुरेसन हुँदा चाहिँ विद्यार्थीहरू पहिला स्कुलमा चाहिँ एब्सेन्ट हुने गर्थ्यो, अहिले चाहिँ पहिलाको जस्तो समस्या छैन।
चालु आर्थिक वर्षमा गाउँपालिकाको पशुपति माध्यमिक विद्यालय हिले देवीमा छात्राहरूको लागि मात्र स्यानिटरी प्याड प्रदान गरिएको छ। तर गाउँपालिकाले भने आगामी आर्थिक वर्षदेखि गाउँपालिकाभित्रका 12वटा माध्यमिक विद्यालयका छात्राहरूलाई स्यानिटरी प्याड निशुल्क वितरण गर्ने घोषणा गरेको छ।
आर्थिक वर्षमा हामीले पशुपति माविमा स्यानिटरी प्याड वितरण कार्यक्रम राखेका छौँ र अर्को आर्थिक वर्षमा कम्तीमा अब यहाँभित्र भएका सबै विद्यालयहरूमा पुर्याउन नसके पनि 12वटा माविमा चाहिँ स्यानिटरी प्याड चाहिँ त्यसको अटुट रूपमा हुने गरी स्यानिटरी प्याड चाहिँ वितरण हुने व्यवस्था मिलाएको छौँ।
रामेछाप जिल्लाको 8वटा स्थानीय तहमध्ये सुनापति गाउँपालिकाको कामलाई लिएर विद्यार्थीका अभिभावक समेत खुसी छन्। महिनावारी एउटा नियमित चक्र भएकाले यसबाट लज्जा महसुस गर्न नहुने सन्देशसहित गाउँपालिकाको पहललाई अभिभावकले समेत सम्मान गरेका छन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।